दर्शकवृन्द, तपाईँले यो एटेजी देख्ने बित्तिकै तपाईँलाई विदेशको याद आउँछ होला। यहाँ साँच्चैकै यहाँ एटेजी पनि देखिन्छ र यहाँ हेरिराख्नुहुने एकजना भाइ हुनुहुन्छ र विदेशबाट कतारबाट आउनुभएको रहेछ र घर पुग्नु भएको छैन र के भयो भन्ने कुरा उहाँसँगै सोधौँ। दर्शकवृन्द, तिनचुली अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी यहाँ बाटोमा चाहिँ यी भाइलाई भेटिसकेपछि उहाँ निकै अहिले भर्खरै विदेशबाट आउनुभएको रहेछ, निकै दुःख पोखिराख्नु भएको थियो, त्यो कारणले के रहेछ हामी सोध्छौँ। यो भिडियो अन्तिमसम्म सक्दो छ। नमस्ते भाइ, हजुरको नाम?
नमस्कार मेरो नाम चाहिँ सुभाष बराइली हो।
हजुर,
म अहिले चाहिँ कतारबाट आएको। अहिले भर्खरै बाटोमा छु, घर पुगेको छैन।
हजुर,
धेरै बनाएको
अब घरमा केही नराम्रो केही भयो भन्ने सुनेर चाहिँ आएको। अनि अहिले चाहिँ अब मेरो छोरीहरू दुईवटा छन्,
मसिनो छ। कति कति?
मसिनो एउटा 14 वर्षको छ, एउटा 7-8 वर्षको छ।
त्यसो
अलिक मैले सुने, अलिक डर भन्नु ल। अनि तपाईँ कतार कति वर्षमा आज नेपाल आउँदै हुनुहुन्छ?
म गएको तपाईँको अहिले कति भने 23 महिना भयो, भिजा सिद्धिन लागेको छ। त्यही सुनेर चाहिँ उयो गरेर आएको छु, अझ इमर्जेन्सी गरेर आएको छु, धेरै छैन।
इमर्जेन्सी आउनुभयो,
अब यो 15-20 दिनभित्रमा म यहाँबाट फेरि फर्किनु पर्ने हुन्छ। घरको समस्याले गर्दाखेरि नै आयो।
एक्कासी त्यस्तो समस्या पऱ्यो भन्दै हुनुहुन्छ होइन। तपाईँ यत्रो वर्षमा तपाईँ नेपाल आउँदाखेरि यो माटो त्यतिखेर छुनुभएको थियो, अहिले आउँदाखेरि तपाईँलाई कसै त विदेशदेखि आउँदाखेरि कहिले घर पुगौँ पुगौँ लाग्छ होइन।
म पनि फोर्छु।
धेरैले यस्तो नै भएको होला, यहाँ विदेश जाने व्यक्तिले धेरैले पनि मलाई हेरिराख्नु भएको छ होला। यो एटिजी झस्सै हेर्ने बित्तिकै विदेशको याद आउँछ र उहाँ भर्खरै विदेशदेखि आउनुभएको छ र कहिले घर पुगौँ पुगौँ, आफन्तले भेटौँ, आफ्नो परिवारले भेटौँ भन्ने खालको हुन्छ होला। तपाईँले कस्तो भएछ अहिले?
त्यो त अब बाहिरबाट बसेर आउने मान्छेहरूलाई नै थाहा हुन्छ कस्तो पीडा हुन्छ भनेर होइन। अब 2-2 वर्ष चाहिँ छोडेर गएको हुन्छ, आफ्नो कतिपय कति कुराहरूलाई चाहिँ केही गर्छु, फ्यामिलीको लागि केही गर्छु भनेर गएको हुन्छ। तर अब यसरी इमर्जेन्सी एकैचोटि आउँदाखेरि भनेको त अब गाह्रै छ। अब के भन्नु अब यसमा।
तपाईँको समस्या चाहिँ के? घरमा तपाईँको परिवारहरू के भएको हो कि कता के भएको कि कसरी एक्कासी तपाईँ यहाँ आज बाटोमा तपाईँ निराशिनु भएको छ?
घरमा चाहिँ सुन्नुमा आएको चाहिँ अहिले घरमा श्रीमती छैन भन्ने सुन्नुमा आएको छ। अब त्यो मलाई थाहा छैन घरमा के भएको कसो भएको हो होइन, कहाँ गएको हो के गरेर हो। अब घरमा गएपछि नै थाहा हुन्छ होला अब कसो हो के हो, कहाँ गएको हो, कसरी अब नानीहरू छोडेर टुरी बनाएर हिँडेको छ, त्यो अब थाहा छैन। अब घरमा गएर अब थाहा होला। अहिले म बाटैमा छु।
बाटोमा छु, अब घर पुग्नु भएको छैन।
हजुर,
अब तपाईँको बच्चाहरू मसिनो रहेछन् होइन, बच्चाले के भनिरहेको छ?
बच्चाहरूले त के भन्ने र, अब मम्मी हुनुहुन्न भनेको छ। अब त्यही सुनेको सुन्नाले गर्दाखेरि चाहिँ म पनि छुट्टी गरेर आयो। अब अहिले चाहिँ घर पनि पुगेको छैन, बाटैमा छु।
अब घर तपाईँको पुग्नु नजिकै नजिकै छ। अब घर नजिकै हुँदाखेरि तपाईँको छोरीले चाहिँ छोरी छोराले अहिले भर्खरै आउँदाखेरि घर नजिक आउँदाखेरि मेरो तपाईँको मम्मी छैन भनेर तपाईँलाई तपाईँको कानमा ठोकिँदाखेरिको तपाईँको मन कस्तो भइरहेको छ?
त्यो त अब मन त अब जब मम्मी छैन भनेर भनिसकेपछि त यत्रो अब 20-21 वर्षको रिलेसन तोडेर हिँडेको छ भनेदेखि त अब मनमा त अब त्यसै पनि चोट त पुगि नै हाल्छ होइन। अब तर त्यो जानु चाहिँ कुन तरिकाले गएको छ, के गरेर गएको छ होइन, त्यो चाहिँ थाहा छैन। अब घरमा गएर अब परिवारसँग पनि बुझ्नुपर्छ के हो कसो हो कसरी गएको हो भन्ने छरछिमेकसँग पनि बुझ्नुपर्छ होइन। सबैसँग बुझेर त्यस पछाडि अब के हुन्छ।
दर्शकवृन्द, हामी उहाँको घर जाँदैछौँ र यो एटिजीमा तपाईँले श्रीमतीको लागि पनि केही सामानहरू ल्याउनु भएको छ होला?
अब श्रीमतीको लागि छ थियो होला, कोही सामान होला सायद, अब इमर्जेन्सीमा हिँडेको छ होइन।
छ, एटिजीमा ल्याउनु भएको छ। आमा बुवाको लागि, छोराछोरीको लागि यो एटिजीमा सामान ल्याउनु भएको छ।
तर अब हजुर हजुर
तर श्रीमती घरमा छैन भन्ने खबर आयो अहिले होइन, निराश हुनुभयो नि त होइन।
हजुर हजुर हजुर, त्यो त अभियसली भइहाल्छ नि। अब एकचोटि उहाँ त कुनै केही भयो भनेर सुनेर आउँदाखेरि अहिले यहाँ आएर चाहिँ अब बाटोदेखि नै सुनिरहेको छु कि यस्तो यस्तो छोरीतिनो कुराहरू चाहिँ सुनिरहेको छु कि यस्तो छैन घरमा, यसरी हिँडेको छ भनेर।
कहाँ
अब कहाँ गएको के हो।
कति दिन भएछ तपाईँको श्रीमती यसो
बाटो।
अहिले 6 दिन जति भयो होला।
यहाँ छोराछोरीले भनेको होइन?
हजुर हजुर,
तपाईँको श्रीमतीको नाम चाहिँ के रहेछ?
श्रीमतीको नाम जसोदा विश्वकर्मा।
जसोदा विश्वकर्मा।
हजुर, माइती चाहिँ भोजपुर
कहाँ माइती रहेछ?
थाहा हो।
झारिदिन्छ दुइटा आउँदै भन्नु पऱ्यो बल्ल।
कति पहिलाको चाहिँ 9 नम्बर वार्ड होला सायद, 9 नम्बर कि 8 नम्बर।
कति वर्ष पुग्यो त तपाईँ?
विक्रमलाई सबै कुरा थाहा भयो।
त्यहाँ कति वर्ष पुग्यो?
कसको ऊ अहिले पुग्यो 37 वर्ष पुग्यो।
37 वर्ष पुग्यो। तपाईँ विदेशबाट नि कुराकानी हुन्थ्यो कि हुँदैन तपाईँको श्रीमतीसँग?
यो 2-4 महिना अगाडिदेखि चाहिँ अलिक कम्ती नै भइरहेको थियो, प्रायः धेरै जस्तो छोरीसँगै म मात्रै बोलिरहेको थिएँ। अब
विदेशदेखि पनि लापा पर्नुभयो कि बाँच्नुभयो कि के हो, कसो?
होइन, यस्तो बाँच्ने त कुरो केही हुन्न के अरे। अब परदेशमा बसेपछि अब दुःख दुनियाँ दुःख गरेर पैसा कमाएर घर पठाइन्छ, अब त्यो पैसा चाहिँ कहाँ के हुँदैछ भन्ने कुराहरू त थाहा नभएपछि अब सानोतिनो कुराहरू त बुढाबुढीमा त्यो कुरा भइहाल्छ होइन। अब तिनी कुराहरूले त अब घरै छोडेर अब चाहिँ अर्कैसँग हिँड्नै पर्छ भन्ने पनि थिएन होला होइन। त्यो थाहा छैन अब के सोचेर गएको छ। अब त्यो हिसाब किताब पनि केही छैन। अब त्यो
कति महिनाको कति कमाउनुहुन्थ्यो
महिनाको त्यो मेरो अब स्यालेरी भनेको आउने भनेको 40, घरमा पठाउने भनेको चाहिँ 40देखि 45 हजार घरमै।
त्यो अलिकति
घरमा? सिधै श्रीमतीको नाममा पठाउनुहुन्थ्यो?
हजुर, श्रीमतीको नाममा, अरूको नाममा पठाउनु।
ऋण चाहिँ तिर्दियो कि अथवा के गरियो?
खै ऋण तिरे पनि अब यतातिरै पनि छैन उतातिरै पनि छैन होइन। अब पछि अब स्यालेरी पठाइसक्यो, अब आफू एनी टाइम बोलेर बस्न पाइँदैन।
जेठी चाहिँ कहाँ छ अहिले?
अर्का देशमा गएपछि अब मेरो देशको हिसाबले चल्नुपर्छ, आफ्नो हिसाबले चलेर हुँदैन होइन।
जेठी जान्छ, जेठी जान्छ नि, भइहाल्छ नि त।
अब ड्युटी गइरहेको हुन्छ, अब कुनै टाइममा गएपछि बोलेको बेलामा सोधी खोजी गर्दाखेरि अरू अरू कुराहरूले अब त्यसरी मलाई त्यो हिसाब छैन, भेरी गरौँला पनि पछि गरौँला पनि त्यत्तिकै
दुईटा त सबै छ नि, नानीहरू छ, भइहाल्छ। घरमा जाँदा पनि नानी भेट्न त भइहाल्छ, घर जानु पाउँदैन।
त्यतिकै गरियो।
यता नि घर बनाइदिएको
दर्शकबिन, तपाईँलाई हेर्दाखेरि अचम्म लाग्न सक्छ होला, एटिजी बोकेर आफ्नो परिवारलाई भेट्न आफ्नो घर आउँछ एउटा परदेशी जीवन, परदेशी उहाँ कतारदेखि आउँछ, तर आउँदा आउँदै बाटोमा 81 खुट्टा लडखडिए झैँ आफ्नो मनमा के भए झैँ भइसकेपछि हामीलाई मिडियालाई फोन गर्छ। फोन गरिसकेपछि मेरो घरमा के भयो दाइ, एकचोटि मेरो घर गइदिउँ न भनेपछि हामी यहाँ आएको छौँ। र यो एटेजीभित्र उहाँको श्रीमतीको केही सामान र बच्चाहरूको लागि केही कुरा र आमा र के परिवारको लागि ल्याएको थिएला खुसीले, तर पनि दुःखी हुनुहुन्छ। र उहाँको श्रीमती आखिरी किन यसरी गर्यो भन्ने उहाँलाई नै चित्त दुखिरहेछ होइन? कुरा त्यही हो नि होइन?
त्यो चाहिँ अब यतिको साल पछाडि अब चाहिँ जति छोराहरू छोरीछोरी दुई दुईवटा छोरीहरू छ, अब त्यसरी ऋण भएर हिँडेको मान्छे अब एक्कासी यसरी आउँदाखेरि त कसको मन चाहिँ अब राम्रो हुन्छ होला र होइन।
मगाइदिनु।
सबै फ्यामिलीको लागि नै यही त नेपालीको सबैभन्दा ठुलो कुरो यही हो।
यही हाम्रो नेपालीको पीडा यही हो होइन?
अब चाहिँ गरिब भएपछि केही कुरो गरिन्छ कि भनेर चाहिँ कहीँ बाहिर गइन्छ, अनि बाहिर गएपछि चाहिँ बुढी यस्तै हालतले हो भने त अब नेपालीको कुनै अस्तित्व पनि रहेन।
पीडा नै हो, विदेश जानै पर्यो, बुढी चाहिँ
अब चाहिँ स्वास्नी बिहे गर्ने अनि घरमा छोडिदिने अर्कै लगेर हिँडिदिने भने त सधैँभरि चाहिँ अब चाहिँ एउटा देशकै बदनाम हुन्छ।
देशकै बदनाम। यो नेपाल सरकारले पनि किन यसरी टाइट नगरेको होला, कानुनमा किन के गरेको होला भन्ने पनि तपाईँलाई कहिले कहिले लाग्दैन यस्तो?
त्यो अब यो त हुन्छ नि मनमा त, किनकि अब चाहिँ हाम्रो उसमा चाहिँ नेपालमा चाहिँ कुनै सेफै छैन, कुनै पनि उसमा चाहिँ अब खुल्ला छ नि त, जहाँ पनि जता हिँडे पनि हुन्छ, जे गरे पनि हुन्छ, जोसँग बोले पनि हुन्छ, जोसँग हाँसे पनि हुन्छ। तर चाहिँ अब
तपाईँको कतारमा तपाईँले केटी देख्नु पाउनुभयो 2.5 वर्षमा?
यस्तो त अब दिनभरि गयो काममा गयो, बेलुका अब बिहान 8 बजे काममा गयो भनेदेखि बेलुका 10 बजे फर्किने हो। अब सिधै गाडीको गाडी, गाडीमा जाने हो, गाडीमा आउने हो, त्यस्तो अब के छ।
त्यही त, त्यहाँ त के कतारमा त केटी र केटा बोल्यो भने पनि फाँसी लगाइदिन्छ नि त त्यहाँ त,
त्यहाँको त कानुनै अब छुट्टै छ।
खतरा है,
अब त्यो त अब गल्फको रुल्स हो, गल्फको रुल्स उहाँको कानुन भनेको त उहाँको कानुनै हो।
झुन्ड्याइहाल्ने तुर्लुङ्गै।
अब त्यो चाहिँ अब पुरै कानुनको बारेमा त थाहा छैन मलाई पनि। अब 2-3 कति भयो अहिले, अब 2 वर्ष पनि पुगेको छैन। अब थाहा छैन, बाहिर यताउति घुम्ने र कानुनी कुराहरू सुन्ने र बस्ने हो भनेदेखि अब थाहा हुने हो। अब खासै त्यो छैन। तर गल्फको एउटा रुल्स चाहिँ के छ भनेदेखि जुन गलत गरे त त्यो जेल सजाय हो, जोसुकै होस्, बाउ होस् आमा होस्, त्यो कुनै मतलब भएन, आफ्नै छोराछोरी किन नहोस् त्यो जेल भयो।
र यहाँ त्यस्तो सिस्टम ल्याइदिएको भए त अर्काको बुढी अरूले पनि लाने थियो होला होइन, र आफ्नो बुढी पनि अरूसँग जाँदैन थियो होला होइन।
जेल भएपछि त्यो अब कुनै फोर्सले निक्लिनेवाला छैन। हजुर हो,
मिडियाले खोज्नुपर्ने, हाम्रो पनि के ठेक्का त होइन होला होइन।
होइन
अब अनुरोध त गर्नुहुन्छ, अब र पनि तपाईँको अनुरोध त हामी पनि मान्नु पऱ्यो होइन। एउटा के अरे सामाजिक हिसाबले होइन कि कसो
हजुर हजुर हजुर। हिजो अब यतिसम्म अब हजुरको यसो च्यानलहरू हेर्दाखेरि अब कुनै ठाउँमा सहयोग गर्नुभएको थियो, त्यही भएर मैले पनि एउटा सहयोगको अपेक्षा गरेर चाहिँ हजुरलाई यसो बोलाएको। अब घरसम्म गएर
होला। दर्शकवृन्द, पक्कै नै यो भिडियो सक्दो सेयर गर्नुहोला, उहाँको श्रीमतीसम्म पुगोस्, किनकि उहाँको परिवारको लागि नै विदेश जानुभएको थियो। यी एटिजीसँगै घर आइपुग्नु आँट्दाखेरि समाचार अलिकति अर्कै छ। त्यस कारणले तपाईँले उहाँको श्रीमती यहाँ भिडियोमा राखेको, स्क्रिनमा आएको भिडियोमा राखेको चाहिँ फोटो कहीँ देख्नुभयो भने हामीले तुरुन्तै कल गर्नुहोला, नत्र भने नजिकैको प्रहरी कार्यालयमा फोन गरेर जानकारी गराउनुहोला, नत्र स्वयं तपाईँको श्रीमतीको नाम के?
जसो भए
जसोदा। जसोदाजी यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले हामीलाई कल गर्नुहोला, तपाईँ नडराउनु होला, तपाईँको समस्या के राख्नुहोला। तपाईँको श्रीमान बस घर आइपुग्नु आँट्यो। अब हामी घर पनि जान्छौँ, बच्चाले सोध्छौँ, त्यहाँको छिमेकीले सोध्छौँ वास्तवमा भएको के रहेछ त, आखिरी उहाँ त घर पुग्नु भएको छैन। सबै कुरा त अब घर पुगेर त थाहा हुन्छ नि होइन कि कसो?
अब घरसम्म जाउँ, अब के छ कसो छ वरिपरि बच्चा पुछौँ, सोधौँ, यताउति फ्यामिलीसँग पनि सोधौँ, बच्चाहरूलाई पनि केही कुराहरू थाहा होला सायद।
तपाईँ सोधौँ तपाईँको श्रीमती अहिले घर जाँदाखेरि घरमै छ कि हो?
घरमा त हुने भएदेखि त म यसरी आउनु पर्थेन होला। अब श्रीमती घरमा हुन्थ्यो भनेदेखि त किन आउने र म?
किन के अरे फुतै एउटा सानो एटिजी किन फुतै होइन,
यस्तै हो नि त। म त सुनेको, अब सुने बित्तिकै म केही पनि उसमा अब मेरो स्यालेरी पनि आएको थिएन यतिखेर, केही पनि थिएन, केही पनि थिएन।
सेलेरी आएको छैन।
म यत्तिकै कम्पनीबाट टिकट काट्नु लगाएर म यत्तिकै म घर घरै जे गर्छु घरबाटै गर्छु भनेर चाहिँ म हिँडेँ। अब
ल हेर्नु त, आफ्नो चाहिँ परिवारभन्दा चाहिँ सेलेरीभन्दा आफ्नो परिवार ठुलो मानेर कतारबाट चाहिँ एक्कासी आउनुभयो, के हो नि कुरा?
त्यही हो, मसँग हिँड्ने बेलामा 500 रुपियाँ उहाँको पैसा थियो। उहाँको 500 पैसा हुँदाखेरि यताउति सामानहरू किन्दाखेरि त्यो 8000 पैसा साटेर, नेपालको 8000 पैसा वहीँ साटेर त्यही पैसा लिएर म यहाँ आएको।
कति पीडा छ, त्यो पीडा त परदेशीले भोगिरहेछ। हामी परदेशी हौँ र या छोरा हो या छोरी होस्, परदेश गइन्छ होइन। अब यी हेर्नुहोस् त, अब यहाँ हामी आएको छौँ। ल अब जाउँ पनि भयो होला, तपाईँको एटिजी झोला के छ होइन, कति गरौँ छ क्या, कति छ ओजन त ओजनै रहेछ नि।
छैन
दर्शकबिन, उहाँको घरतर्फ हामी लाग्दैछौँ र उहाँको श्रीमती घरमा छ कि छैन भन्ने कुराहरू तपाईँहरू अब पछिल्लो भिडियोमा हेर्नुहोला। र यदि छैन भने हामी यो तपाईँको श्रीमतीको फोटो लाएर खोजिदिनु त होला नि होइन?
हजुर, अब हजुरहरूले सपोर्ट त गर्नै पऱ्यो। हजुरलाई मैले त्यही हो
खोजिदिनु, फोटो त लाउने अनुमति छ नि त होइन? हो, बिहा त छ नि तपाईँसँग।
ब्यादर त
त्यसो भने उहाँले खोज्नु पाउनुहुन्छ एकचोटि हराएपछि, किनभने ल हामी जाउँ त्यसो भने।
घरमा छ, ब्यादर त आएको छ।
यहाँ कति लाग्छ यहाँ कि हिँडेर?
यहाँदेखि 5 मिनट लाग्छ, त्यही त हो, 5 मिनट लाग्छ।
यहाँ तल, यहीँ तल पर्छ। ल ल जाउँ है त, ल हामी हिँडेरै जाउँ।